किन हुर्कायौ मलाई, हुर्कायौ मलाई, मसान घाटमा लगेर नजलाई तडपी तडपी कति रुने हो। हुर्कायौ मलाई मसान घाटमा लगेर नजलाई कति रुने हो।
आफूले सकेको सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। यो चाहिँ पहिलो गीतको रूपमा उहाँको पहिलो जीवनको पहिलो पनि होला यो गाएर पैसा लिनुभएको है।
गाएर उहाँलाई पारिश्रमिक मैले चाहिँ उहाँलाई गीत गाए बापत उहाँलाई सहयोग पनि।
हजुर, यो पहिलो। धन्यवाद।
र यो गीतले चाहिँ युट्युब मार्फत पछि गीतको अडियो भिडियो आइसकेपछि अझै राम्रो आयो भने पनि त्योबाट पनि उहाँलाई रोयल्टी चाहिँ मैले दिने प्रतिबद्धता व्यक्त गरेको छु।
ओके,
मेरै जीवनसँग मेल खाने मेरो जिन्दगीको जुन भोगाई छन् ती दुःखहरूलाई चरित्र चित्रण गरी मेरो आफ्नै स्वरमा मैले गीत गाउन मलाई दिनुभयो, अवसर दिनुभयो। र मैले गीत गाइरहँदा अझ फेरि मलाई सायद मेरो गीत गाएको स्वरको पारिश्रमिक भनेर दिने सायद सर नै प्रथम व्यक्ति पर्नुभयो।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामीले केही दिन अगाडिदेखि तपाईँहरूलाई देखाइराखेको भिडियो थियो धना परियार बहिनीका लागि धेरै साथीहरूले सहयोग पनि गरिराख्नु भएको छ। अब म केही दिनपछि तपाईँहरूलाई चाहिँ उहाँलाई गरिएको सहयोग रकमहरू पनि बाहिर देखाउनेछौँ अनि आएका रकमहरू मसँग आइपुगेको रकमहरू पनि छन्, सङ्कलन गरेर म एकसाथ उहाँलाई प्रत्यक्ष रूपमा त्यो रकमहरू पनि दिनेछु। तर त्योभन्दा अगाडि एउटा खुसीको कुरा के भने आज उहाँका लागि पहिलो गीत सम्भवतः उहाँ मिडियामा आइसकेपछिको पहिलो गीत हो, नत्र उहाँले दुई तिनवटा गीत गाइसक्नु भएको छ। तर यो मिडियामा आइसकेपछि उहाँका बारेमा धेरैले बुझिसकेपछि उहाँका लागि गीत गाउन दिनुपर्छ भनेर पहिलोपटक लोकप्रिय सर्जक तथा कलाकार हुनुहुन्छ, सँगै मिडियाकर्मी पनि हुनुहुन्छ, तपाईँले धेरै मन पराउनु भएको प्रेमसागर पौडेलले एउटा गीत गाउन दिनुभएको थियो, लोकगीत। भर्खरै हामीले केही फुटेजहरू पनि अगाडि देखाएका छौँ, त्यो फुटेज हेरिसकेपछि थाहा पाइसक्नुभयो कस्तो छ गीत भनेर। अब त्यो गीत गाइसकेपछिका केही कुराहरू तपाईँहरूको बिचमा जोड्दैछु। मसँग प्रेमसागर पौडेल उक्त गीतका शब्दकार सङ्गीतकार पनि हुनुहुन्छ अनि सँगै धना परियार बहिनी पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद छ।
नमस्कार, धन्यवाद।
गीत रेकर्ड भयो, कस्तो भयो बहिनीको आवाजमा रेकर्ड?
सोचिरहेको छु एकदमै राम्रो भइरहेछ। शब्द नै राम्रो थियो, सङ्गीत नै राम्रो थियो, जे होस् एकदमै राम्रो भएको छ जस्तो लाग्छ। हजुर, एकदमै।
सुरुवातमा तपाईँले गाउनुभएको शब्द याद छ?
शब्द
गाउन सक्नुहुन्छ त्यो लयमा गीत?
सक्छु।
गाइदिनुहोस् न।
आमा किन हुर्कायौ मलाई, हुर्कायौ मलाई, मसान घाटमा लगेर नजलाई तडपी तडपी कति रुने हो। आफ्नो भन्नु कोही छैन संसारमै, बरु मर्न पाए हुने हो। यति नै गर्छु।
धन्यवाद छ। प्रेमसागरले सिर्जना गर्नुभएको यो गीत है,
हजुर, विशेष त उहाँलाई उहाँकै कथावस्तुमा उहाँकै पीडामा चाहिँ मैले यो शब्द कोरिदिएको हुँ। उहाँले हरेक अन्तर्वार्ताहरूमा म धेरै पटक मरेर बाँचेकी हुँ भन्ने जुन अभिव्यक्तिहरू उहाँका शब्दहरू सुनिरहँदा मलाई चाहिँ शब्द फुर्यो र उहाँलाई प्रतिबद्धता गरेको थिएँ, बहिनी तपाईँको कथा व्यथामा एउटा शब्द बनाएको छु मैले, गाउनुपर्छ भनेर हुन्छ भन्नुभयो। त्यस कारणले आज चाहिँ हामी रेकर्डिङ क्रमलाई अगाडि बढायौँ।
तपाईँले पारिश्रमिक पनि दिँदै हुनुहुन्छ र यो गीतको भन्ने कुरा नै आएको थियो।
एकदमै उहाँलाई मैले उहाँको स्वरको मूल्याङ्कन गरेर मैले आफ्नो क्षमताले भ्याएसम्म उहाँलाई केही पारिश्रमिक पनि मैले दिँदैछु यो गीत गाए बापत।
हजुर, ओके, हामी अहिले दिन्छौँ कि पछि दिँदैछौँ?
अहिले नै दिन्छु म।
ओके, हुन्छ, हामी दर्शकलाई पनि यो कुरा देखाउँछौँ। एउटा खुसीको कुरा पनि हो, पहिलो सुरुवात भएको छ उहाँको जीवनको लागि। र अब सबैले यो सहयोगको रूपमा पनि हेरिदिनु हुनेछ दर्शकवृन्द, तपाईँहरूका लागि पनि एउटा खुसीको कुरा हो। तपाईँहरूले चाहनु भएको, उहाँले गीत गाउनुपर्छ भनेर चाहनु भएको छ धेरै साथीहरूले। अब त्यो पुरा गर्ने प्रतिबद्धता प्रेमसागर पौडेलले केही दिन अगाडि गर्नुभएको थियो, त्यो पुरा पनि भएको छ अहिले। अब उहाँले के आफूले सकेको सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। यो चाहिँ पहिलो गीतको रूपमा उहाँको पहिलो जीवनको पहिलो पनि होला यो गाएर पैसा लिनुभएको है।
गाएर उहाँलाई पारिश्रमिक मैले चाहिँ उहाँलाई गीत गाए बापत उहाँलाई सहयोग पनि।
हजुर, यो पहिलो। धन्यवाद।
र यो गीतले चाहिँ युट्युब मार्फत पछि गीतको अडियो भिडियो आइसकेपछि अझै राम्रो आयो भने पनि त्योबाट पनि उहाँलाई रोयल्टी चाहिँ मैले दिने प्रतिबद्धता व्यक्त गरेको छु।
ओके, हामीले कति 3000 दिएको छ?
5000।
5000। ओके, ल 5000 दिनुभएको छ। यो एउटा चलेकै गायिकाको लागि पनि रेट हो होइन?
एकदमै। अब अहिले केही बजारमा गाइरहने गायिकाहरूले पनि अब हुन त 8-10 हजारदेखि अब विष्णु माझीले त 50 लिनुहुन्छ। उहाँलाई चाहिँ मैले एउटा न्यूनतम एउटा मनले चाहेर खुसीले उहाँलाई सहयोग पनि होस् भनेर एउटा सुरुवाती हो उहाँलाई, उहाँको
सबैले त्यो बानी बसालिदिनुहुन्छ नि होइन?
त्यही त उहाँलाई सुरुवाती हो। अब जतिले उहाँलाई अहिले अफर गरिरहनु भएको छ गाउनको लागि, यो त मैले त एकदम कमै हो एक हिसाबले त, र पनि अब उहाँलाई एउटा सहयोग पनि होस् भन्ने हिसाबले मैले 5000 दिएको छु। अब बहिनी कतिको खुसी हुनुहुन्छ हुनुहुन्न यसमा?
तपाईँ कति खुसी हुनुहुन्छ?
मेरै जीवनसँग मेल खाने मेरो जिन्दगीको जुन भोगाई छन् ती दुःखहरूलाई चरित्र चित्रण गरी मेरो आफ्नै स्वरमा मैले गीत गाउन मलाई दिनुभयो, अवसर दिनुभयो। र मैले गीत गाइरहँदा अझ फेरि मलाई सायद मेरो गीत गाएको स्वरको पारिश्रमिक भनेर दिने सायद सर नै प्रथम व्यक्ति पर्नुभयो आजसम्म। मैले हुन त दुईवटा मात्रै गीत गाएकी छु, तर सरले यो प्रथम पारिश्रमिक हो। म एकदमै खुसी छु हजुर, एकदम।
खुसी हुनुहुन्छ है। सोच्नु भएको थियो यो अवस्था आउला आफूबाट?
यो मैले पहिले नै भनिसकेँ, सपना मेरो लागि थियो, तर हजुरहरूको दया मायाले गर्दा यो आज यो यहाँसम्म पनि आइसकेकी रहेछु म। आज आएर फिलिङ्स भएको छ, आज मात्रै यो नसोचेको कुरा मैले यो सोचेकै थिएन म यहाँसम्म यति आउँछु, यस्तो मेरो यस्ता यस्ता गीतहरू गाउन मलाई अवसर जुट्नेछ र यति सहयोग मलाई आउनेछ, मलाई मेरो गीत स्वरको पनि मूल्याङ्कन हुनेछ र मलाई पारिश्रमिक समेत मिल्नेछ भन्ने यो नसोचेको कुरा। हजुर।
मैले एउटा कुरा जोड्न पनि चाहेँ। मलाई हिजोदेखि लगभग लगभग 50-60 जनाभन्दा बढी कलाकारले फोन गरिसक्नु भएको छ। एकदमै चलेका, नाम चलेका कलाकारहरू हुनुहुन्छ विशेष गरी उहाँहरूले चाहिँ अब म चाहिँ विशेष गरी धनालाई यो गीत गाउन दिनु पर्यो, तपाईँको लालीगुराँस.कममा हेरेको अन्तर्वार्ताबाट चाहिँ उहाँलाई एउटा उहाँबाट पनि केही प्रेरणा लिएँ र उहाँलाई पनि केही सपोर्ट गर्नु पर्यो भनेर धेरै साथीहरू आउनु भएको छ। तपाईँसँग कतिको कलाकारहरूले फोन गरेर चाहिँ त्यो समय माग्नु भएको छ?
मसँग चाहिँ अब बालकुमार श्रेष्ठ दादा अनि मोहन खड्का दादा, मोहन खड्का दादाको सायद मैलो रिबन 2 गीतको लागि उहाँले अफर गर्नुभएको छ। रोशन दादा, हजुर, मलाई चाहिँ थोरै मैले के भन्छु भने दादा हुनुहुन्छ, दादालाई कल गर्दा हुन्छ भनेको थिएँ सायद। हजुर
हजुर, भनेपछि कल आएको छ कलाकारले। मलाई पनि कल गर्नुभएको थियो केही साथीहरूले, यता हाम्रो अन्य धेरै साथीहरू हुनुहुन्छ, मैले नाम अहिले पनि याद गरेको छैन। हाम्रो उहाँहरूले जति पनि गीत गाउन दिनुहुनेछ सायद तपाईँका लागि पनि एउटा खुसीको त्यो क्षणहरू भित्रिँदैछ होइन?
हजुर, एकदमै।
पहिलो प्रतिबद्धता बालकुमार श्रेष्ठबाट भएको थियो, पहिलो गीत प्रेम सागरबाट भएको छ, नेपालका चलेका कलाकारहरूबाट सपोर्ट भएको छ, अनि पहिलो महिला सपोर्टरको रूपमा सम्झना भण्डारी आउनुभएको थियो। एकदमै तपाईँको लागि लक्की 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 व्यक्तिहरू लक्की तरिकाले प्रवेश हुनुभएको छ।
हजुर, सायद त्यस्तै भन्नु पर्यो। हजुर।
प्रेमसागर पौडेल त सुगम सङ्गीतका एक खानी पनि हुनुहुन्छ। प्रेमसागर पौडेलले अहिले अलिकति कम गीत गर्न थाल्नुभयो भन्ने धेरै आरोप आइरहँदाखेरि एउटा यो सेवाको भावनाले गीत गर्न थाल्नु भएको छ होइन?
हजुर हजुर, अब यस्तो मैले सोच चाहिँ बनाइरहेको थिएँ, अब मैले फेरि फ्याट्ट भन्न मात्रै नसकेको हो। जुन मैले विश्व लिम्बूको अथवा यहाँको इन्टरभ्यू हेरिसकेपछि उहाँको स्वर सुनिसकेपछि कता कता एउटा गीत गाउन दिनुपर्छ भन्ने म भित्री मानसिकता मात्रै थियो, फ्याट्ट मैले चाहिँ बोल्न मात्रै नसकेको हो। त्यो कारणले पनि आज औपचारिक सुरुवात चाहिँ भएको छ। मैले चाहिँ उहाँलाई एउटा काम गरेर देखाउँ, मेरो त्यो पनि हो।
बोलेर भन्दा पनि काम गरेर देखाउँ भन्ने तपाईँले भन्नु।
म धेरै बोल्न, धेरै मिडियामा आउन चाहिँ हुन्छ नि, अलिकति मान्छेले काम नहुँदै प्रचार प्रसार गर्छन्, तर म प्रचार प्रसार नगरिकन अहिले सिधै उहाँलाई चाहिँ हिजोको सेड्युल थियो, यहाँले अघि पनि भन्नुभयो हिजोको सेड्युल थियो, उहाँ हिजो अलिकति व्यस्त पनि हुनुभयो, त्यो कारणले चाहिँ आजको सेड्युल मिलाएर चाहिँ हामीले चाहिँ यो गीत आज रेकर्ड गराएका छौँ। अत्यन्तै उहाँले चाहिँ यस्तो मिठो गाउनु भएको छ कि अलिकति हुन त उहाँको अलिकति शारीरिक अस्वस्थता कारणले अलिकति गीत सुरुमा हाई स्केलमा थियो, त्यसलाई हामी दुई स्केल चाहिँ झारेर चाहिँ उहाँकै स्केलमा उहाँले जुन स्केलमा गाउन सक्नुहुन्छ उहाँको स्वरको प्रकृति हेरेर स्टुडियोबाट पनि हाम्रो टेक्निसियन साथी त्यसरी म बसेर चाहिँ गीतको अलिकति ट्युनिङ अलिकति त्यसलाई झारेर त्यही अनुसार चाहिँ उहाँले चाहिँ एकदमै राम्रो गाउनु भएको छ।
हजुर हजुर,
हरेक शब्दहरूले चाहिँ उहाँको कथाहरू बोल्नेछ। मैले त्यो प्रयास गरेको छु, हेरौँ के हुन्छ बजारमा आइसकेपछि। बहिनीले पनि अत्यन्तै मेहनतका साथ गाउनु भएको छ, खुसी लाग्यो।
यो खुसीको कुरा पनि हो। अब तपाईँको एउटा सपना बाटोतिर लाग्यो भनौँ न होइन, सपना देख्नु भएको थियो, त्यो सपना पुरा हुँदैछ। धेरै दर्शकहरूले तपाईँलाई सपोर्ट पनि गर्नुभएको छ। मैले अघि पनि भने कि आर्थिक सहयोगहरू पनि आएको छ र तपाईँले सतीश अधिकारीबाट पनि मलाई केही आर्थिक सहयोग आएको छ, म तपाईँलाई भोलि त्यो आर्थिक सहयोग हस्तान्तरण गर्दैछु। अनि अन्य केही साथीहरूले मलाई फोन गर्नुभएको छ, मैले प्रत्यक्ष बोलाउँदैछु। र त्यो त रह्यो आर्थिक रूपमा तपाईँलाई सपोर्ट। तपाईँले खाता खोल्नुभयो?
खाता खोलेको छैन, यस्तै यताउता हिँडिरहनु पर्ने भएको।
तपाईँले के गर्नुहुन्छ अब यो जम्मा गरेको पैसाहरू त खर्च गरिरहनु भएको छ क्या?
होइन, जो जति दिनुभएको छ मैले त्यो सबै राखेकी छु, मैले खर्च गरेकी छैन। हजुर।
नगर्नु होला, किनभने तपाईँको उपचारका लागि दिएको खर्च हो होइन। तपाईँले आएका अन्य पारिश्रमिकहरू जस्तो आज प्रेम सरले दिनुभएको पारिश्रमिकलाई तपाईँले प्रयोग गर्न सकियो होइन, त्यसलाई पारिश्रमिकको रूपमा पनि बुझियो, अब सहयोगको रूपमा पनि बुझियो होइन सर?
हजुर एकदम। मैले त अब उहाँको स्वरको एउटा हुन्छ नि, उहाँको पारिश्रमिक पनि होस्, उहाँलाई केही सहयोग पनि होस्, उहाँ अब एउटा अशक्त पनि हुनुहुन्छ, त्यो हिसाबले चाहिँ आज गाइसकेपछि हुन्छ, एउटा काम गरेपछि जसले नि पारिश्रमिक पाउँछ, सानो काम गर्ने मान्छेले त उहाँले त अब यति राम्रो गीत गाइदिनु भएको छ, अब हरेक देश विदेशमा चाहिँ उहाँको स्वर गुन्जिनेछ। उहाँले चाहिँ यो स्टुडियोमा गाएको पारिश्रमिक हो। अब यो गीतबाट चाहिँ युट्युबबाट धेरै भ्युज आयो भने, युट्युबबाट धेरै कमाइ भयो भने पनि उहाँलाई त्यो मार्फत केही पर्सेन्ट मैले दिनेछु। उहाँको चाहिँ एउटा सुरुवातको चाहिँ मैले क्रम मात्रै गरेको हुँ, अब हेरौँ कतिसम्म सफल हुनुहुन्छ।
त्यो अवश्य अवश्य हुन्छ, किनभने राम्रो स्वर छ, स्वरलाई दर्शकले मूल्याङ्कन गर्नुभएको छ। हामीले भनिहाल्यौँ यो एउटा सपोर्ट हो। मैले अघि नै किन भने भने तपाईँको उपचारका लागि पनि दर्शकले सपोर्ट गर्न खोजिरहनु भएको छ। धेरै साथीहरूले मलाई ब्याङ्क खाता नम्बर चाहियो भनेर धेरैले मागेपछि ब्याङ्कको खाता नम्बर चाहिँ तपाईँको छिटो उपलब्ध हुनु पऱ्यो।
हस्, म भोलि जसरी भए पनि भोलिको दिन बरु म यत्तिकै अरू कामहरूलाई राखेर भए पनि म ब्याङ्क खाता चाहिँ खोल्ने।
बरु मिडियामा पछि बिस्तारै देखिँदा केही फरक पर्दैन, किनभने दर्शकहरूले तपाईँलाई खोजिरहनु भएको छ, धेरै मिडियाहरूले पनि तपाईँलाई खोजिरहनु भएको छ।
हजुर हजुर।
त्योभन्दा पहिले तपाईँलाई उपचार हुनु पनि जरुरत देखिएको छौँ। कलाकारिता बन्ने त्यो सपना पुरा भइसकेको छ, पढ्ने सपना पनि अब छिट्टै पुरा हुन्छ। पढ्नु होला, पढाइलाई निरन्तरता दिनुहोला।
हुन्छ, कोसिस गरिरहेको छु।
हुन्छ हुन्छ।
हजुर।
अब प्रेम सागरसँग पनि केही कुरा गरौँ। यो शब्द लेखिसकेपछि मलाई सुनाउनु भयो अगाडि
हजुर मैले उहाँलाई जुन सुरुको दिन भनिसकेपछि उहाँलाई मैले एउटा शब्द उहाँलाई मेसेन्जरमा पठाइदिएको थिएँ, बहिनी यो शब्दमा चाहिँ उहाँलाई लय पनि पठाइदिएको थिएँ, यसो प्र्याक्टिस गर्दै गर्नुहोला भनेर चाहिँ उहाँलाई लय ट्युनिङ र शब्द पठाइदिएको थिएँ। र आज त्यही अनुसार मैले चाहिँ उहाँलाई शब्द फाइनल गरेर अहिले स्टुडियोमा आएपछि सबै शब्द मैले चारवटा शब्द छन् गीतमा, सबै शब्दहरू चाहिँ उहाँलाई चाहिँ अहिले स्टुडियोमा आएपछि सबै देखाएको हुँ। जुन सुरुको एउटा शब्द चाहिँ उहाँले गाउनुभयो, अलिकति हुन्छ नि उहाँले चाहिँ शब्द अलिकति त्यस्तै अलिक विरहको छ, केही साथीहरूले चाहिँ उहाँको जीवन यसै विरह थियो भने अलिकति रमाइलो खालको गीत बनाइदिएको भए नि हुन्थ्यो भनेर चाहिँ फेसबुकतिर कमेन्ट पनि आएको छ। हुन त उहाँलाई चाहिँ उहाँको जिन्दगी नै यस्तै भइसकेपछि उहाँलाई खालि उहाँले अन्तर्वार्ता विरहको गीत गाउने भएको हुनाले पनि मैले त्यस्तै खालको शब्द
उहाँको स्वर पनि फेरि बिराको गीतमै सुट
एकदमै उहाँको स्वर चाहिँ कस्तो मधुर स्वर छ, जस्तो कोइलीको जस्तो आवाज छ। उहाँ एउटा गाउँठाउँको परिवेशमा जन्मिएको पनि भएर होला, अब उहाँको स्वर पनि त्यस्तै खालको छ, त्यो कारणले पनि मैले त्यस्तै खालको शब्द चाहिँ चयन गरिदिएको छु। अब हेरौँ कस्तो हुन्छ बजारमा आइसकेपछि। अब अहिले त राम्रै लागेको छ मलाई, अब हेरौँ।
आशा त गर्न पाइयो नि, दर्शकले माया गर्नुहुन्छ यसरी बुझौँ हामीले।
हजुर आशा चाहिँ राम्रै होला। अवश्य पनि धेरै दर्शकको उहाँलाई जति पनि कमेन्टहरू आएको छ, उहाँले अन्य अन्य गीतहरू गाउनुभएको छ आजसम्म अन्तर्वार्तामा, विष्णु माझीको गीत गाउनुभएको छ धेरैजसो गीत। आज अब उहाँले आफ्नै गीत, आज आफ्नै स्वरको गीत चाहिँ रेकर्ड गरिसक्नु भएको छ र धेरैको आग्रह भनेको यहाँलाई यहाँको स्वर मन पर्यो, अब आगामी दिनको विष्णु माझी हो उहाँ भनेर चाहिँ कमेन्टहरू, उहाँलाई चाहिँ प्रशंसा उहाँको स्वरकै छ।
त्यो हामी पनि प्रशंसक हौँ भने हामी प्रशंसक भएको हुनाले पनि मैले पनि उहाँको लागि गीत बनाएँ। अब उहाँको भविष्य भनेको गायनमा उज्जवल छ, अवश्य पनि उहाँको भविष्य गायन मार्फतै अगाडि बढ्नेछ। उहाँलाई यो शुभकामना पनि दिन्छु म यतिखेर।
हुन्छ, तपाईँको उज्जवल भविष्यको कामना पनि छ। हामी अनि तपाईँका धेरै गीतहरू रेकर्ड हुँदैछ, दर्शकहरूलाई देखाउँदै जानेछौँ तपाईँका निरन्तर साङ्गीतिक यात्राहरूलाई र अब विशेष गरी केही दिन अझै तपाईँसँग फलोमै रहनेछ।
Thank you, thank you so much हजुरहरूलाई पनि जुन यहाँसम्म ल्याइदिनु भयो र आज मलाई यो अवसर जुटाइदिनु भयो। हजुरहरू पनि सायद हजुरहरू नभएको भए सम्भव थिएन यो कुराहरू। हजुरहरूलाई thank you so much, मिडियाहरूलाई, सम्पूर्ण मिडियाकर्ता र विशेष गरी हजुरहरू जुन हाम्रो Laligurans.com, thank you so much.
फेरि एकछिन जानुहोस्। हा भने है। थिचिदिनुहोस् न यो शब्द। भाइ हुँदैछ, अब फाइनल फाइनल होला। सकियो अब है, सकियो। अब यहाँ फेरि मिडियाहरू आउँछ, एकछिन टाइम लाग्छ होला कति तर हेर्नु मिडियाहरू कुरिरहेको छ नि, अब के गर्नु भाइ मिडियालाई। स्केल कुन छ? धेरै हाई जान्न है बहिनीको स्केल अलिकति कम, त्यति जान्न, त्यति जान्न भाइ, सीभन्दा माथि जान्न बहिनी।